हामी समस्या उठाउँछौँ तर समस्या समाधानको जिम्मा पनि अर्को पक्षको हो भन्ने खालको मान्यता हामीले राखेका छौँ। कुनै स्टेट्सम्यानले हामी त्यो मुलुकको सोभरेन्टीलाई सपोर्ट गर्छौँ भनेको के हो भनेदेखि तिमीहरू आत्मसम्मान आफै डेभलप गर भनेको पनि हो। स्टेटका इन्स्टिट्युसन्सहरू भत्ताभुङ्ग हुने स्थिति नआओस्, डिमोरलाइजेसन नआओस् स्टेट बियरिङ इन्स्टिट्युसन्स भन्ने त्यो कन्सर्न चाइनाले आफ्नो रिलेसनमा उसका अभिव्यक्तिहरूबाट र उसका सिम्बोलिक बिहेभियरहरूबाट त्यो उसले देखाएको छ। त्यो प्रचण्ड प्राइम मिनिस्टर भएपछि म टङ्कप्रसाद आचार्यको अहिले मेन्सन गर्दिनँ होला, उनी चाइना गए, म यो क्रमभङ्ग गर्छु भनेर भनेपछि तर उताबाट आएपछि अलिकति गलेको जस्तो लाग्यो, मेरो पहिलो पोलिटिकल भिजिट इन्डियामै हुन्छ भनेर भन्नुभयो उहाँले। तर के छ भने कि हामीले यी कुराहरूलाई किन डराउनु पऱ्यो कहीँ जानलाई।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
धन्यवाद आदरणीय अध्यक्षज्यू, मञ्च र यो कार्यक्रममा उपस्थित सबै सहभागी मित्रहरू, म त्यति टाइम लिँदिनँ जति टाइम यहाँले मलाई दिनुभएको छ। मैले एउटा सामान्य पेपर लेखेको छु जुन तपाईँहरूको हातमा होला। मैले त्यसमा सिभिलाइजेसनल एस्पेक्ट, हिस्टोरिकल एस्पेक्ट, दुईवटा कन्ट्रीहरूको रिलेसन्सका अप्स एन्ड डाउन्सहरू, त्यसमा म गएको छैन, किनभनेदेखि हिस्ट्रीलाई एउटा ट्युटरको रूपमा र हामीले जुन आज बहस गर्ने भनेर भनिएको थियो त्यो विषय चाहिँ वर्तमान सन्दर्भमा नेपाल र चिनको रिलेसन र मिडियाको भूमिका, त्यसमा हामी जाने भनिएको। र पक्कै पनि इतिहास एउटा राम्रो ट्युटर हो हिस्ट्रीको, यो उसमा त्यो हिस्ट्री चाहिँ ट्युटर नै हो, त्यसबाट हामीले लेसन लिने र अगाडि बढ्ने। र अहिले मलाई दुई तिनवटा कुराहरू र त्यसमा इकोनोमिक एडका जुन उसका छन् त्यसका डाटामा पनि म गएको छैन। खालि त्यसमा दुई तिनवटा कुराहरू म जान चाहन्छु। विशिष्टता भनौँ न, हाम्रो सम्बन्धका विशिष्टताहरू त्यसको बारेमा, अनि र कसरी यो एउटा डिग्निफाइड इन्टरडिपेन्डेन्सको सम्बन्ध बन्न सक्छ, त्यो हाम्रो डेफिनेटली चिन्ता हो। नेपालको बारेमा जहिले पनि कुरा गर्दाखेरि के भने हामी कहिले पनि बाहिरबाट शासित मुलुक छैनौँ, हामी कहिले उपनिवेश भएको छैनौँ भन्दाखेरि पनि कता कता एउटा दासत्वको चरित्र हाम्रो डिप्लोमेसीमा देखा पर्छ। कुनै मुलुक इमर्ज हुँदाखेरि के दिन्छ, सी जिनपिङ आयो भनेदेखि के दिएर जान्छन्, केही सरप्राइज दिन्छन् कि नेपाली मिडियामा आएको अक्सर आएका कुराहरू यति चाहिँ इन्डियाबाट कोही आयो भनेदेखि मोदीको सरप्राइज केही गिफ्ट हुन्छ कि नेपाललाई भन्ने कुराहरूबाट हामी निर्देशित हुन्छौँ। स्पेकुलेसनको विषय त्यो बन्छ। तर त्यसले गर्दाखेरि महत्त्वपूर्ण विषयहरू, इस्युजहरू, आउटस्ट्यान्डिङ इस्युजहरू, प्रब्लम्सहरू चाहिँ कार्पेट मुनि जान्छ। अहिले कालापानी सर्फेस भएर आयो, नयाँ कुरा होइन, हिजोको म्यापमा थियो, आजको म्यापमा पनि थियो। आज किन त्यसले एउटा डिबेट ट्रिगर गर्यो, अस्ति किन गरेन? अथवा 19 वर्ष अगाडि दुईवटा प्राइम मिनिस्टरको बिचमा छलफल भएको र 7-8 वर्ष आउटस्ट्यान्डिङ इस्युजहरू सेटल गर्ने भन्ने कमिटमेन्ट हुँदा हुँदाखेरि पनि त्यो किन हाम्रो प्रायोरिटी कन्सर्नमा परेन, त्यो हाम्रो चरित्रले गर्दाखेरि। किनभनेदेखि हामीहरू समस्या समाधानमा त्यति चासो लिँदैनौँ र हामी त्यो एक्टिभ रोल खेल्दैनौँ। हामी समस्या उठाउँछौँ तर समस्या समाधानको जिम्मा पनि अर्को पक्षको हो भन्ने खालको मान्यता हामीले राखेका छौँ। त्यसले गर्दाखेरि तर चिनसँग त्यो कुराहरू अलिकति फरक रूपमा हामीले हेर्नुपर्ने हुन्छ। बोर्डरकै कुरा गर्दाखेरि पनि हाम्रो बाउन्ड्री सेटलमेन्ट एमिकेबली भयो। मेरो कीर्तिनिधि विष्टजीसँग धेरै कुराहरू हुन्थ्यो, किनभने उहाँ अब त्यो आफै एउटा इन्साइडर भएको भएर मलाई अलिकति इन्ट्रेस्ट पनि हुँदाखेरि र उहाँले लेख्नु पनि भएको छ। उहाँले जहिले पनि अङ्ग्रेजीमा लेख्ने, त्यसलाई मैले ट्रान्सलेट गरेर नेपालीमा छाप्दाखेरि केही कुराहरू उहाँले त्यो बाउन्ड्री इस्युजको बेला पनि के कुरा गर्नु भने चाउ एनलाईले उहाँले कोट गर्नुभएको थियो। चाउ एनलाईसँग कुरा गर्दाखेरि चाउ एनलाईले के भने अरे भने र बाउन्ड्री इस्युजहरू भनेको जहिले पनि टेरिटोरी इन्भल्भ भएको र इमोसनल फर्म लिन्छ त्यसले, र आजको जेनेरेसनले, हाम्रो जेनेरेसनले त्यसलाई सर्ट आउट गर्न सकेन भने पछिको जेनेरेसनको लागि झन् त्यो ले त्यसले झन् एडमेन्ट हुन्छ आफ्नो आफ्नो पोजिसन।
हार्ड हुन्छन्, गाह्रो हुन्छ भएर उहाँहरू त्यसरी एउटा एक्टिभ भनौँ न एक्टिभ डिप्लोमेसीमा जानुभयो त्यो। तर हामीले अर्को, म यहाँ कम्पेयर गर्न गइरहेको छैन, तर foreign policy is also about balancing relations होइन। हामीले अर्को छिमेकीसँग अथवा विश्वका अरू मुलुकहरूसँग छिमेकीमा त्यो कुराहरू तुलनात्मक रूपमा आउँछन्। हामीले इन्डियासँग किन सुस्ताको कालापानी लगायतका उहरू 98% भन्छन् हाम्रो मन्त्रीहरू, उपेन्द्र यादवले भनेको त्यही हो परराष्ट्र मन्त्रीको रूपमा, सुजाता कोइरालाले भनेको त्यो पनि त्यही हो। तर त्यो 98% सर्ट आउट हुनु र 2% सर्ट आउट हुनु नहुनुको कारण के हो? त्यो 2% भनेलाई पनि हामीले आइडेन्टिफाई गरेनौँ र किन हुन सकेन त्यो पनि हामीले भनेनौँ र आज प्रब्लम्सहरू एग्राभेट हुने अवस्था छ। अनि अर्को अहिले अब यो म अलिकति पछाडि त्यो कुरा उठाउँछु होला। अनि चाइनाको एउटा पक्षले जहिले पनि हुन त उसमा चाइनाले दुईवटा, एउटा प्राग्मेटिक, चाइनासँगको हाम्रो रिलेसनको प्राग्मेटिक पक्षलाई हामी अक्सर कोट गरेर राख्छौँ, त्यसमा एनालाइज गर्ने, क्रिटिकल्ली रिभ्यू गर्ने कुराहरू उसको व्यवहारको कन्टेक्समा त्यसलाई रिभ्यू गर्ने पक्ष अर्को छ। तर बराबर भन्ने कुरा के हो भनेदेखि नेपालको सोभरेन्टीलाई हामी रेस्पेक्ट गर्छौँ र त्यो अहिले सी जिनपिङको अघि युवराजजीले एक्सटेन्सिभली कोट गर्नुभयो, सी जिनपिङको भिजिटभन्दा पहिला उहाँले the rising नेपालमा लेखेको आर्टिकलमा यो कुराहरू फेरि हाम्रा सम्बन्धका डाइमेन्सन्सहरूलाई कसरी एक्सप्यान्ड गर्न सकिन्छ, स्ट्रेटेजिकदेखि लिएर सेक्युरिटीका कुराहरूदेखि लिएर स्टेटको इफिसियन्सी बढाउनेदेखि लिएर यी कुराहरूसँगै चाइनाले चारवटा area, trade and investment, tourism, energy र पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनका कुराहरूमा उसले भूमिका खेल्न चाहेको, जुन एउटा ह्युज एउटा रेस्पोन्सिबिलिटी हो। तर त्यसमा जहिले पनि कुनै मुलुकले, कुनै स्टेट्सम्यानले हामी त्यो मुलुकको सोभरेन्टीलाई सपोर्ट गर्छौँ भनेको के हो भनेदेखि तिमीहरू आत्मसम्मान आफै डेभलप गर भनेको पनि हो। सबै कुराहरू हामी दिन्छौँ र हामीले बनाइदिन्छौँ भएर त्यो भनेर त्यसले नेपालले एक्सेप्ट गर्नु भनेको नेपाल आफैले आफ्नो सोभरेन्टी र आफ्नो डिग्निटीलाई अन्डरमाइन गर्नु पनि हो। र जुन हामीले भन्छौँ नि हाम्रो रिलेसन्स, हाम्रो इन्टरडिपेन्डेन्स डिग्निफाइड हुनुपर्छ भनेर जुन कुरा भन्छौँ त्यसको एन्टिथेसिस पनि हो। त्यसबाट त्यहाँनिर हाम्रो आफ्नै इन्भल्भमेन्ट त्यो कुराहरू हुँदाखेरि हाम्रो ती प्रोजेक्ट्सहरूमा, इन्फ्रास्ट्रक्चरहरूमा, ती प्रोजेक्ट्सहरूमा हाम्रो ओनरसिप पनि हुन्छ, हाम्रो आत्मसम्मान पनि बढ्छ। त्यो कति हाम्रो कन्ट्रिब्युसन के होला त्यसमा डेट ट्र्यापको कुरा पनि त्यहाँ आउँदैन। अर्को आज एकजना इन्डियन अथरले नै ग्लोबल टाइम्समा लेखेका छन्, उनले राम्रो एउटा सार्कास्टिकली लेखेका छन्। उनले के भने India should change its neighbours भएर एउटा मैले खालि कम्पेयर गर्न खोजेको एउटा महत्त्वपूर्ण कुरामा चाइनाको एउटा पार्ट के हो भनेदेखि चाइनाले जहिले पनि स्टेटको लेजिटिमेट अथोरिटीसँग डिल गर्ने गरेको छ। उसले इन्फ्लुएन्सका पकेट्सहरू अथवा सानसानो पकेट्सहरूलाई सपोर्ट गरेर त्यहाँ एन्टी स्टेट फोर्सेसहरूलाई सपोर्ट गरेर, जस्तो माओइस्ट नै छँदाखेरि के they are anti state forces भनेर भन्यो उसले र सपोर्ट गरेर उसले स्टेटसँग नै डिल गर्यो। नेपालको सुरक्षा अथवा आर्म्स हामीले मात्रै दिनुपर्छ भएर सन्धि छ भएर हामीले एग्रिमेन्ट गरेको छ भएर भन्ने इन्डियाले नेपाल आर्मीलाई आर्म्स बन्द गर्दाखेरि चाइनाले दियो, सिम्बोलिक थियो, चाइनिज जति दिन सकेन, तर के भने स्टेटका इन्स्टिट्युसन्सहरू भत्ताभुङ्ग हुने स्थिति नआओस्, डिमोरलाइजेसन नआओस् स्टेट बियरिङ इन्स्टिट्युसन्स भन्ने त्यो कन्सर्न चाइनाले आफ्नो रिलेसनमा उसका अभिव्यक्तिहरूबाट र उसका सिम्बोलिक बिहेभियरहरूबाट त्यो उसले देखाएको छ। त्यो त्यहाँ कन्ट्रडिक्सन छैन। तर कहिले अर्को एउटा कुरा के भन्छ भने म कतै यो कन्ट्रोभर्सियल स्टेटमेन्ट हुनसक्छ मैले बोल्न खोजेको कुराहरू। चाइनाले सोभरेन्टीलाई रेस्पेक्ट गरेर उसका छिमेकमा अथवा टाढाको मुलुकहरूलाई सोभरेन्टीलाई रेस्पेक्ट गर्छु भनेर र त्यो अनुसारको व्यवहार देखाएर कता कता उसले त्यहाँ डेमोक्रेसी फ्लोरिस हुने वातावरण पनि दिइराखेको छ। किनभने कुनै मुलुकको इन्डिपेन्डेन्स र सोभरेन्टी बिना डेमोक्रेसी फ्लोरिस हुँदैन। र नेपाली नेताहरूले, हाम्रा एक्टर्सहरूले, हामी मिडियाले पनि एउटा कुरा एकदमै इग्नोर गरेको कुरा के भने हामी पोलिटिकल सोभरेन्टी ह्यान्डओभर गर्ने अनि टेरिटोरियल सोभरेन्टी र इन्टिग्रिटीको कुरा गर्ने, त्यो कन्ट्राडिक्सन हो। Sovereignty is a sovereignty, political sovereignty र टेरिटोरियल सोभरेन्टी ऊ छैन, तिनीहरूलाई अलग गर्न सकिँदैन। 1950को ट्रिटीमा हाम्रो सोभरेन्टी मिचियो भएर भन्ने फोर्सहरूले 12 बुँदे गरे। 12 बुँदेमा के भन्छ भनेदेखि नेपालमा निर्णायक आन्दोलन हुन्छ भनेर निर्णय चाहिँ विदेशी अभिभावकत्वमा तपाईँले दिल्लीमा गर्नुहुन्छ। अनि त्यसलाई चाहिँ तपाईँ हामी सुदृढ प्रजातन्त्र, जब सोभरेन्टीमा तपाईँले इन्क्रोचमेन्ट एक्सेप्ट गर्नुहुन्छ भने, पोलिटिकल सोभरेन्टीमा इन्क्रोचमेन्ट एक्सेप्ट गर्नुहुन्छ भने टेरिटोरियल सोभरेन्टीलाई पनि त्यसले लङ रनमा कुनै न कुनै रूपमा अफेक्ट गर्छ। त्यसैले आज चर्चित श्याम शरणको अस्तिको आर्टिकलमा तपाईँले हेर्नुभयो भनेदेखि उसले बुझाएको छ नेपालीहरूको हैसियत के हो, नेपालीहरूलाई कसरी उनले राखेर, नेपाली नेताहरूलाई राखेर कसरी 12 बुँदेमा हस्ताक्षर गराएका छन्, त्यो उनीहरूको हैसियत बुझेको छ। त्यसबाट के भन्छ भने नेपालीहरू कुरा मात्रै गर्छन्, रिटोरिक पर्पजको लागि सोभरेन्टीको कुरा उठाउँछन्, तर एक्चुअली यिनीहरू they don't want to go, they don't want to sit for serious negotiation भएर भन्यो। यो हामीले इन्ट्रोस्पेक्सन, हामीले चाइनासँगको रिलेसनको कन्टेक्स्टमा, इन्डियासँगको रिलेसनको कन्टेक्स्टमा र लार्जर वर्ल्डसँगको रिलेसनको कन्टेक्स्टमा र ती रिलेसनलाई गाइड गर्ने सिद्धान्तहरू के हुन् त्यसको कन्टेक्स्टमा यो कुराहरूलाई हेर्नुपर्छ र हामीले त्यसलाई आफैलाई पनि रिभ्यू गर्नुपर्ने हुन्छ। अनि अन्त अर्को एउटा चाइनाको रोल भनौँ न, चाइनाको अहिले हामीले कुरा गर्छौँ। चाइना 2006मा जुन स्केलमा थियो र जुन एउटा मान्यता थियो उसको, नेपाल, इन्डिया र चाइनाको बिचको सम्बन्धमा India always has got the primacy of interest भन्ने जुन एउटा सन्देश उसका व्यवहारबाट दिने गर्थ्यो, तिमीहरूले इन्डियालाई गुड बुकमा राख्नु, अहिले पनि राख्नुपर्छ, त्यो चाइनाले भन्नु पर्दैन, नेपालले नै बुझ्नुपर्ने कुरा हो। त्यसलाई चाइनाले भन्दाखेरि तर चाइना आज त्यो उसमा छैन। क्लियर मेसेज के छ भनेदेखि इन्डियाको भन्दा बढ्ता हाम्रो इन्ट्रेस्ट नेपालमा होला कि नहोला, तर त्योभन्दा क्लियर मेसेज हो आजको। र आज हिजो हामीले विश्व बुझ्नलाई, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू बुझ्नलाई टाइम, न्युजविक अथवा केहीले गार्डियन अथवा वासिङटन पोस्ट अथवा र त्योसँगै इन्डियाका पेपर्सहरू, टाइम्स अफ इन्डियादेखि लगायतका हिन्दू पेपरहरू, इन्डियन एक्सप्रेसहरू पढ्ने जुन थियो, आज चाइनिज अफेयर्स पढ्न हुन त इन्टरनेटले सजिलो भयो, चाइनिज अफेयर्स पढ्नलाई र बुझ्नलाई पनि त्यत्तिकै महत्त्वपूर्ण भएको छ। यो हाम्रो आफ्नै अन्डरस्ट्यान्डिङ र एउटा ब्यालेन्स, एउटा इफेक्टिभ फरेन पोलिसी पर्स्यु गर्नलाई पनि त्यो अन्डरस्ट्यान्डिङ हाम्रो लागि हुन्छ। किनभनेदेखि चिन अब अघि मैले भनेको क्षेत्रहरूमा पनि रिगरसली आएको छ, भिगरसली आएको छ। अर्को ऊ अब उसको एफडिआईमा सबभन्दा अगाडि गएको छ, त्यो ट्रेन्ड बाँकी र त्यो ट्रेन्ड रहला। भोलिका दिनमा उसको इन्भेस्टमेन्ट यति बढ्छ कि उसले यहाँको रेजिमसँग धेरै डिप फ्रेन्डसिप अथवा ऊ कोलाबोरेसन गर्नुपर्ने हुन्छ, चाहे जुनसुकै सत्ता होस्। अहिले कन्ट्रोभर्सी छ कम्युनिस्ट पार्टीहरूको बिचको अन्डरस्ट्यान्डिङ त्यहाँको उ गर्दाखेरि, र हामीले सी जिनपिङ पथ अँगाल्न खोजेको होइन, त्यो नेपालको लागि, त्यो फेरि चाइनिज जुन भर्सन हो, चाइनिज मान्यता जे हो त्यसको पनि अगेन्स्टमा छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र त्यसको फ्रेमवर्कमा र नेपालको चाइनासँगको सम्बन्धमा उसले इन्डिपेन्डेन्टली र इन्डिजिनियस इन्ट्रेस्ट कति त्यसको लागि मतलब त्यसलाई ध्यानमा राखेर कति इफेक्टिभली नेगोसिएट गर्छ, त्यो कुरा महत्त्वपूर्ण हो। र मलाई लाग्छ त्यस अर्थमा चाइनाले नेपालहरूलाई त्यसरी नेगोसिएट गर्न इन्करेज गरेको छ उसको डिप्लोमेसीमा। अब मिडियाको कुरा गर्दाखेरि जहिले पनि मिडियाले मलाई के लाग्छ भनेदेखि अघि मित्र युवराजीले भन्नुभयो, मैले अघि भने पनि तपाईँहरूको कस्तो फ्युडल माइन्डसेट, दुईवटा युवराजलाई खोजेर पेपर प्रेजेन्ट गरेर लाग्नुभयो तपाईँले यहाँ है। अनि अब मिडियालाई हामीले सामान्यतया हेर्ने कुराहरू किन उसले कन्स्ट्रक्टिभ क्रिटिसिजम मात्रै गर्यो भने पनि त्यो ठुलो रोल हुन्छ। हामीले चाइनासँगको रिलेसनलाई पनि कन्स्ट्रक्टिभली क्रिटिकल्ली हेर्नुपर्छ, जुन अरू कुनै पनि मुलुकको मैले 12 बुँदेलाई बराबर क्रिटिसाइज गरेको छु। त्यो त्यो किनभनेदेखि मेरो मान्यता त्यसले नेपालको पोलिटिकल सोभरेन्टीलाई इरोड गरेको छ, हाम्रो नेताहरूले सरेन्डर गरेको छ। अघि प्रचण्डजीले भन्नुभयो अब बेला आएको छ प्रो नेपाल बन्नुपर्छ। बेला सधैँ थियो, हामी प्रो नेपालै बन्नुपर्ने थियो। 1950 पछिको उसमा राजा महेन्द्र, ऊ तिनजना मान्छेलाई म हेर्छु, मैले त्यहाँ महेन्द्रको नाम मेन्सन गरिरहेको छु कोदारीमा, कहिले पनि इन्डियाले माफ गरेन उसलाई, वार्न गर्यो तिमीलाई सिद्ध्याउँछन् कम्युनिस्टहरूले भन्यो। र उनले के भन्यो भनेदेखि यसको डेभलपमेन्टल सिग्निफिकेन्स मात्रै छ, कुनै स्ट्रेटेजिक सिग्निफिकेन्स छैन भनेर भन्यो इन्डियन मिडियासँग उनको इन्टरेक्सनमा। केपी ओली 2015 पछिको नेपाली कङ्ग्रेसले अडान लिएन, ब्लकेड त सुशील कोइरालाकै टाइममा सुरु भएको थियो, नेपाली कङ्ग्रेसले अडान लिएन, लिन चाहेन, लिन सकेन, थाहा छैन। तर त्यसको क्रेडिट केपी ओली हिरो भयो। केपी ओली हिरो भएपछि अनि चाइनासँग ट्रेड एन्ड ट्रान्जिट एग्रिमेन्ट भयो, त्यसपछि उनी भिलेन भयो, प्रो चाइनिज भयो। त्यो प्रो नेपाली थियो, प्रो नेपाली भएको भएर त्यो बेलामा उनले एउटा भिलिफाइड हुनु पर्यो। 2008मा प्रचण्ड प्राइम मिनिस्टर भएपछि म टङ्कप्रसाद आचार्यको अहिले मेन्सन गर्दिनँ लामो, उनी चाइना गए, म यो क्रमभङ्ग गर्छु भनेर भनेपछि तर उताबाट आएपछि अलिकति गलेको जस्तो लाग्यो, मेरो पहिलो पोलिटिकल भिजिट इन्डियामै हुन्छ भनेर भन्नुभयो उहाँले। तर के छ भने कि हामीले यी कुराहरूलाई किन डराउनु पऱ्यो कहीँ जानलाई, दुईवटा उसमा परिस्थितिले हाम्रो इन्ट्रेस्टले त्यो कहीँ जान्छ भनेदेखि त्यत्रो एउटा जब नेताले इन्डिभिजुअल मुभमेन्टको राइट र सोभरेन्टीलाई सरेन्डर गर्छ र एक्सप्लेनेसन दिनुपर्ने अवस्था आउँछ, त्यो मुलुकले सोभरेन्टी लुज गर्छ। मेरा यी सामान्य कुराहरू हुन्। त्यसमा मैले एकाडेमिक उसबाट नलिएको कारण के भने हाम्रो भोगाइबाट नै हामीले धेरै कुराहरू र मिडियाले चाहिँ यदि क्रिटिकल्ली हाम्रा सम्बन्धका डाइमेन्सन्सहरूलाई, त्यसलाई एक्सप्यान्ड गर्ने कुराहरूलाई, त्यहाँको डेभलपमेन्ट मोडलहरूलाई, कसरी त्यहाँ नयाँ बस्तीहरूलाई मान्छेहरू बसेर सामान्य एउटा नर्मल लाइफ स्ट्यान्डर्डमा बसेका मान्छेहरूको 2 वर्षपछि सडनली मार्केटसँग उनीहरू जोडिन पुग्छन् र उनीहरूको इकोनोमीमा कसरी एउटा बुम आउँछ, त्यो चाइनाको डेभलपमेन्ट मोडल हामीले देखाएको छौँ। ठुलो एकाडेमीको होइन, त्यहाँ जाने कुनै पनि मान्छेहरूले नोट गर्न सक्छ। त्यो हाम्रो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ, किनभने हाम्रो इकोनोमी हामीले समाजवाद पनि भन्छौँ, हामीले कोअपरेटिभ बेस पनि इकोनोमी भन्छौँ, तर यहाँ सबभन्दा फ्लोरिस हुने भनेको यो कम मिडल एजेन्सिजहरू, मिडल पर्सन्सहरू हो। त्यो तिनीहरूको रोल भनेको एक्स्ट्रा कन्स्टिट्युसनल, तपाईँले कन्ट्रिब्युट गर्नुहुन्न लेबरमा, प्रोडक्सनमा, तर फाइदा सबभन्दा बढी लिनुहुन्छ। त्यो कुरा हामीले त्यहाँबाट सिकेका छैनौँ। मलाई लाग्छ यी कुराहरूलाई मिडियाले त्यहाँको डेभलपमेन्ट मोडललाई, त्यहाँको टाइम बाउन्ड डेभलपमेन्ट, अर्को करप्सन, कतिको करप्सनका केसहरूमा त्यहाँ के हुन्छ, त्यो कुराहरू मात्रै हामीले यहाँ हाइलाइट गर्न थाल्यौँ भनेदेखि मलाई लाग्छ चाइनाको पोलिटिकल र डिप्लोमेटिक अप्रोच टुवर्ड्स नेपाल हामीले प्रेज गर्नुपर्ने हुन्छ। किनभनेदेखि उसले एउटा नन इन्टरफेरेन्सको र नेपालको सोभरेन्टीको पक्षमा आफूलाई सधैँ उभ्याएको छ। मलाई लाग्छ हाम्रो सबभन्दा ठुलो एसेट्स हो। तर सोभरेन कसैले सोभरेन भन्नु, हाम्रो सोभरेन्टी मान्नु र हामीले सोभरेन क्यारेक्टर देखाउन नसक्नु, त्यो कन्ट्राडिक्सन चाहिँ हुनु हुँदैन। त्यो नेपालभित्रै हामीले यो कुराहरू मिडियाले औँलाउन सक्यौँ भनेदेखि मलाई लाग्छ एउटा इमर्जिङ वर्ल्डको इमर्जिङ इकोनोमी, इमर्जिङ सेक्युरिटी पावरबाट हामीले उसँग धेरै सहकार्य गर्न सक्छौँ र धेरै कुरा हाम्रो पक्षमा जान सक्छ। मैले मोटामोटी यी कुराहरूलाई त्यहाँ राखेको छु। म यतिमै आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।